सहमति गर्नुभयो र कतिपय एक दुईवटा ठाउँमा उहाँहरूको सहमति नजुटेको ठाउँमा यो मेरिट लिस्टको आधारमा उहाँहरूको ठाउँ हामीले पनि फिक्स गरिसकेका छौँ र हामी अहिले पदस्थापना दिन्छौँ। र यसको लागि सर्वप्रथम पहिले परिचय गरेर अनि त्यहाँबाट हामी अगाडि बढ्छौँ। त्यसदेखि पछाडि को को कहाँ कहाँ पर्नु भएको छ भन्ने कुरा त्यो पनि हामी राख्छौँ। र यसको लागि म फेरि आफैबाट सुरु गर्न चाहन्छु। फेरि नमस्ते, म गणेश खतिवडा, म युवा शिक्षा तथा खेलकुद महाशाखा प्रमुख। नमस्कार।
सबैलाई नमस्कार, म मनोज भट्टराई, शिक्षा अधिकृत, धरान उपमहानगरपालिका।
सम्पूर्णमा नमस्कार, म ध्रुवराज खड्का, अधिकृत शिक्षा महाशाखा।
नमस्कार सबैलाई, म अनुज भट्टराई, घर धरान 16।
नयाँ खटिएर
नमस्कार, म लता रेग्मी, इटारी उपमहानगरपालिका 2।
सबैजनालाई नमस्कार, मेरो नाम विभूति कटुवाल, घर केराबारी 1।
नमस्कार सबैलाई, मेरो नाम सुमित्रा जिमी, मेरो घर चाहिँ धरनादेवी 2, सङ्घर्ष।
सबैजनालाई नमस्कार, मेरो नाम सम्झना दाहाल, अहिले नियुक्ति भएर आएको, घर विजयपुर धरान।
नमस्ते सबैजनालाई, म मुकुन्द भण्डारी, घर धरान 13, हाल नयाँ नियुक्ति भएर यहाँ आएको छु। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम पदम आले मगर, घर चाहिँ केराबारी 5 मोरङ।
नमस्कार, म तरुण मगर, घर
नमस्कार, मेरो नाम टिकादेवी भण्डारी, घर इटारी 2।
नमस्कार, म अञ्जना राई, मेरो घर धरान 19।
नमस्कार, मेरो नाम चाहिँ पारवाङ राई, स्थायी ठेगाना चाहिँ रामप्रसाद राई गाउँपालिका भोजपुर, अनि अहिले बसाइ चाहिँ इटहरी।
नमस्कार, म हरि खतिवडा, घर इटहरी।
नमस्कार, म अर्जुन अधिकारी, स्थायी ठेगाना झापा, हाल बसोबास धरानमै छ।
सबैजनालाई नमस्कार, म नगर प्रहरी निरीक्षक विष्णु कोइराला।
सबैजना नमस्कार, म शम्भु प्रसाद पाण्डे, प्रशासन महाशाखा प्रमुख। नवनियुक्त शिक्षकहरूलाई चाहिँ हार्दिक बधाई छ।
नमस्कार, म किरण भुजेल, योजना अधिकृत, धरान उपमहानगरपालिका।
नमस्कार, म यहाँको प्रशासकीय प्रमुख मातृका भट्टराई र नयाँ नियुक्ति हुने सम्पूर्ण शिक्षक साथीहरूलाई पालिकातर्फबाट स्वागत गर्न चाहन्छु र आफ्नो कार्यक्षेत्रमा गएर अब छोटो शब्दमा भन्दाखेरि चाहिँ निजी स्कुललाई टप्ने हिसाबले काम गरिदिनुहोस् भन्ने चाहना राख्दछु।
म नगर प्रमुखजीबाट केही निर्देशन हुनुभन्दा अगाडि को को साथीहरू कहाँ कहाँ परेको छ भन्ने थोरै सेयर गर्न चाहन्छु। त्यो चाहिँ अघि मैले भनिसकेको छु। उहाँहरूले पहिलो मेरिट लिस्टमा 1, 2, 3 भनेर आफ्नै विद्यालयहरू छान्नु भएको थियो। यसमा मुकुन्द भण्डारी उहाँले
उहाँले निश्चित क्राइटेरिया छ नि, हाम्रो क्राइटेरियाभित्र गरेका छौँ। यदि तपाईँलाई कुनै चित्त बुझाएको छैन यहीँ भन्नुहोस् है, क्राइटेरिया मिच्यो जस्तो लाग्छ भने यहीँ तपाईँले भन्दा हुन्छ।
मुकुन्द भण्डारी उहाँको पञ्चकन्या मावि रेलवे धरान 17 परेको छ। अनुज भट्टराई भानु स्मृति मावि धरान 3 परेको छ। सम्झना दाहाल पञ्चायत आधारभूत विद्यालय धरान 16 परेको छ। पारुवाङ राई पञ्चकन्या आधारभूत विद्यालय धरान 4 परेको छ। सुमित्रा जिमी किराँतेश्वर मावि धरान 19 परेको छ। विभूति कटुवाल शिक्षा सदन मावि धरान 15 परेको छ। त्यस्तै गरेर अर्जुन अधिकारी कन्या आधारभूत विद्यालय धरान 4 परेको छ। लता कुमारी रेग्मी घिमिरे सरस्वती आधारभूत विद्यालय धरान 1 परेको छ। जनमाया मगराती मगर सरस्वती मावि पानबारी 6 परेको छ। टिकादेवी भण्डारी सरस्वती मावि पानबारी 6 परेको छ। अञ्जना राई पञ्चकन्या मावि रेलवे परेको छ र पदम आले मगर चण्डिका भवानी आधारभूत विद्यालय धरान 20 परेको छ। र मैले यो यहाँहरूलाई पदस्थापनको चिठी हामी दिनेछौँ र योभन्दा अगाडि अबिर पनि लगाइदिनु। अबिर साथीहरूले क्रमशः आइदिनु होला, मेयर साहबले अबिर लगाइदिनु हुनेछ र केही निर्देशन मेयर साहबको भएपछि आउनु होला लाग्यो। साथीहरूले क्रमशः अगाडि आइदिनु होला।
ल ल, हार्दिक बधाई छ, शुभकामना पनि है।
क्रमशः आउनु न है।
हस्, बधाई छ।
ल।
हार्दिक बधाई छ। बधाई तथा शुभकामना है।
ल बधाई छ है। ल राम्रो ल बधाई छ। ल हार्दिक बधाई छ है त, शुभकामना। ल बधाई छ है। ल बधाई छ। ल ल हार्दिक बधाई
यसो गरौँ न साथीहरूले, एकतालि यहाँ मेयर साहब उभिएको बेला ग्रुप फोटो लिइसकौँ, अनि त्यहाँबाट अनि मात्रै मेयर साहबको केही निर्देशन रहन्छ।
है त। ल आउनुहोस्, फोटो खिचौँ। ल
सर र अगाडि एकजना अब।
यहाँहरू सबैलाई धन्यवाद। म नगर प्रमुखज्यूलाई नयाँ नियुक्ति भएर पदस्थापन हुने साथीहरूलाई केही निर्देशन जारी गरिदिनु तर्फ
सबैजनालाई नमस्कार छ। यहाँहरूसँग भेटेर बडो खुसी लागेको छ। यो अहिले तपाईँहरूको चाहिँ नि प्रावि शिक्षकमा यहाँहरू नियुक्त हुनुभएको छ। वास्तवमा के रहेछ भने मान्छेको कन्सेप्ट बसाउने, आफ्नो शील स्वभाव विकास गर्नुपर्ने, गराउने भनेकै तपाईँको चाहिँ नि प्रावि स्तरमा रहेछ कुनै पनि एउटा व्यक्तिको, होइन, एउटा विद्यार्थीको। त्यसो भएको कारणले त्यस्तो महत्त्वपूर्ण आधारभूत शिक्षा दिने अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले पाउनुभएको छ। अघि हाम्रो मातृका सरले भने जस्तो निजी विद्यालयलाई पनि जित्ने गरी पढाउनु होला भनेर म पनि भन्न चाहन्छु। अब तपाईँहरू आफै शिक्षक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, अब धेरै कुरा त मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। जागिरको लागि मात्रै जागिर नखानु होला। असल मानिसहरूको उत्पादन गर्नका लागि, होइन, मान्छे हामी त प्राकृतिक प्राणी हौँ सुरुमा, अनि सामाजिक प्राणी बनाउनका लागि चाहिँ शिक्षाको ठुलो भूमिका हुँदो रहेछ। हामी समाजमा कसरी बस्ने, के खालको सोच्ने, के खालको हाम्रो बोलीचाली हुने, कस्तो हामी तपाईँको चाहिँ नि व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ हामीले प्राप्त गर्ने शिक्षामा भर पर्दो रहेछ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा असल समाजको निर्माण गर्ने उद्देश्य राखेर, होइन, बेरोजगार थिएँ, जागिर पाएँ, खाँदैछु भन्ने किसिमले मात्रै होइन, एउटा राम्रो समाज, राम्रो देश बनाउने उद्देश्य राखेर यहाँहरूले चाहिँ बालबालिकाहरूलाई पढाउनु होला। शिक्षकहरूले विद्यार्थीलाई कुटेको अनि त्यसले गर्दाखेरि यहाँ उजुरी आएको अनि दुई पक्षलाई बोलाएर हामी छलफल गर्नु परेको घटनाहरू धेरै छन् है। त्यस्तो यहाँहरूबाट कदापि हुने छैन पक्कै पनि। एउटा असल अभिभावकको रूपमा पनि यहाँहरूले बालबालिकाहरूलाई ह्यान्डल गर्नुहुनेछ, आफ्नै छोराछोरी जस्तो सम्झेर भन्ने पनि मलाई विश्वास छ। म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु यहाँहरूलाई। कहिलेकाहीँ तपाईँहरूको विद्यालयमा हामी घुम्दै आउँदाखेरि जे होस् उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ भन्ने खालको फिडब्याक तपाईँहरूको बारेमा त्यो खालको चाहिँ नि रिपोर्टहरू हामीले प्रधानाध्यापकहरूबाट सुन्न पाइयोस्। हामी सबैको चाहिँ नि यो काम गराइ भनौँ न सुखद होस्, म यही कामना गर्न चाहन्छु। हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
माथि दिनुहुन्छ सरले, माथि नै बस्नु।
नयाँ प्रावि शिक्षकहरू शिक्षा आयोगबाट नियुक्ति भएर आउनुभएको छ धरानमा र उहाँहरूलाई सम्बन्धित विद्यालयहरूमा खटाउने काम भइसकेको छ मेयरज्यूबाट, अनि अहिले निर्देशन पनि उहाँहरूलाई दिनुभएको छ।